आज हामी अब यो त तपाईहरुलाई थाहा छ, यो धेरै अघिको जुन डेलीको रेनफल थियो त्यसमा नै यो हाम्रो यो क्र्याक हुने काम भयो, यहाँ मुनि चाहिँ अलिकति ल्यान्डस्लाइड भयो है। तर त्योभन्दा विशेष चाहिँ के भने यो नगरपालिका क्षेत्र पर्छ नि, विशेष यो हामी मिरिक बजार मर्मा बस्तीको यो सङ्गम स्थल हो है। र हामी दुवै सभासद यहाँ छौँ र यो यसलाई अब बनाउनमा चाहिँ हामी विश्वास गर्छौँ। यसलाई अब हामी त अब यो च्यानल मार्फत सबैलाई नै यो आह्वान गर्छौँ। हामी तपाईँहरू सामु आएर बोल्नुको औचित्य पनि हेर्नुहोस्, यो यहाँबाट चाहिँ दुईवटा स्कुल हाम्रो एकदमै ओरेन्ज लेक र ल्युज स्कुलको नानीहरूको मेन यो सङ्गम स्थल हो। अनि मिरिक बस्ती मर्माको लागि नानीहरू ओसार पसार गर्ने हाम्रो चालक दाजुभाइहरूको डेलीको रोजीरोटीको पनि कुरा छ। अनि बजारमा जसरी अब व्यवस्थित दोकानपाट पसल छ त्यसको पनि एउटा मुख्य सङ्गम स्थल हो यो। र हामी यो च्यानल मार्फत तपाईँहरूलाई हामी भन्न चाहन्छौँ, हामी यो काम गर्दैनौँ होइन, हामी गर्छौँ। तर अब जस्तो प्रकारको रेनी सिजन छ, जुन प्रकारले अहिले पानी आइरहेको छ त्यसलाई पनि हेरेर हामीले यसलाई अब एउटा मजबुत प्रकारले काम गर्नु पर्यो। र काम गर्दा हामी तपाईँहरूको च्यानलबाट भनेर यसमा हामी विश्वास गर्दैनौँ, हामी काम गर्छौँ। तर हामी यो तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ तपाईँहरूको च्यानल मार्फत, अब यहाँ नानीहरूको आवाजावत हुन्छ, गाडी घोडा कुद्छ, तर अब यहाँ बनाउँदाखेरि जुन प्रकारले गभर्मेन्टको गाइडलाइन्समा यहाँनिर ठुलो गाडी not allowed भनेर, यहाँनिर हेभी भेहिकल not allowed भनेर यहाँनिर यत्रो बडो यो के अरे थाना प्रशासन पक्षबाट पनि टालिएको रहेछ। तर यहाँ हामी सुन्दैछौँ रात बिरात त्यसरी नै फेरि गाडी चलाउने गर्छ अरे। अनि यहाँ यत्रो ब्यारिकेड गरिरहेको छ, यो ब्यारिकेड निकालेर पनि आजको दिनमा पनि दुई चक्के वाहनहरू चलिरहेको उहाँहरूले अनुभूति गरिरहेछ, चलिरहेको।
यो जोखिमपूर्ण स्थितिमा पनि चलिरहेको छ।
त हामी चाहिँ अनुरोध गर्छौँ, हेर्नुहोस्, हामी उहाँहरूलाई अनुरोध गर्छौँ यो काम नगरिदिने। अब हामी यसलाई बनाउँछौँ, बनाइसके पश्चात तपाईँहरूलाई अलिकति अब असुविधा भइरहेको छ, यसमा हामी खेद प्रकट गर्छौँ। तर यो नेचुरल क्यालामिटी हो, हेर्नुहोस्, यो कसैले भत्काएको विषयवस्तु होइन। त्यसोसले गर्दा हामी सबैलाई हामी यो च्यानल मार्फत गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट हामी दुवै सभासद यहाँ छौँ। हिजै मात्रै हामी नगर अध्यक्षसँग पनि बस्यौँ। जुन दिन यो डिजास्टर भयो त्यो दिन अध्यक्ष स्वयं चेयरम्यान साहब आफै आएर यहाँको भिजिट पनि गर्नुभयो, वास्तु स्थिति पनि हेर्नुभयो। र यसलाई निम्ताउनका लागि जुन प्रकारले हामीले अब यसलाई यो हुनुहुँदैन भनेर जुन काम गरिरहेको छौँ, तपाईँहरूले पनि हात बटाइदिने हामी तपाईँहरूको च्यानल मार्फत नै अनुरोध गर्न चाहन्छौँ।
अच्छा सर, आज निरीक्षण पनि भयो भन्ने सुन्यौँ। आज निरीक्षण गर्नु को को आउनु भएको?
निरीक्षणमा अब हाम्रो विभागीय अधिकारीहरू, एक्जिक्युटिभ इन्जिनियर महोदय, एई साहब, एसआई।